सचिन बाबुको पढाइको विषयमा थोरै अलिअलि कुरा आइरहेछ।
नै यो त तपाईँहरूले प्रश्न वा तपाईँहरूले यो सचिनको लागि नि यो मिडियाले म तपाईँहरू पढ्नु भएको हो कि नै पत्रकारिता मलाई थाहा छैन।
भनिदिनुहोस् न।
आजकल त जसले नि क्यामेरा समाउन पाउँछ।
यथार्थ कुरो भन्नु।
के हो भनेर ल कृष्ण कँडेलले यस्तो चोरो भनेपछि उदाहरणको लागि यतै तपाईँलाई यस्तो भने नि चोरेको हो र भनेर कम्तीमा एकचोटि त सोध्नु पऱ्यो नि। चोरो रे भनेर लेखिदिने त झगडा भयो भन्दै खोज्दै हिँड्ने होइन नि। कसैको चरित्र हत्यामा संसार लाग्नु हुँदैन। संसारका त नोम्स हुन्छन् नि। सचिनलाई तपाईँहरूले लिएर आउनुभयो, एकै दिनका मैले एकै दिन राखेर स्कुलमा बोर्डस गरिदिएँ। त्यसपछि तपाईँहरूले नै को को गीत गाउनु त्यहाँ बनाउनुहुन्छ, कसलाई नाच्न लैजानुहुन्छ, तपाईँहरूले लानुहुन्छ। त्यहाँ त तपाईँहरूका कार्यक्रम त 1000 जति भइसके अहिले सचिनका, होइन? इन्द्रेणीमा त एकचोटिभन्दा आएको छैन नि सचिन। सचिन पढिरहेकोलाई उसलाई बढी माथि आकाशमा पुर्याउने त्यसलाई खुइल्याउने गरेर यो गर्दाखेरि हाम्रो इज्जतमा त्यति विश्वास हुँदैन। तर सचिन परियारको बाउ नै विषयवस्तु त होइन नि त यहाँ। यसो हेर्नुहोस् त, सचिन परियारको बाउले ल लुगै लायो अरे, के के लायो अरे, त्यस्ता लुगा कहिले कहाँ लायो होला नि, तपाईँहरू खोजेर लगेर त जनता अगाडि यसो यसो हाल्दा गच्चा गुचुक पारिराख्दा हो नि त। सचिन भनेको तपाईँहरू जस्तै लहर भएको मैले ल्याएँ नि त। सचिन पढिरहेको छ, त्यहाँ पढ्न जाँदा टफै छ। आज पनि अघि दिउँसो म बुझ्न गएको थिएँ, यत्रो मिडियामा ल्याएर बिहान खुरुखुरु पढ्न लागेको थियो होइन, र किन लान्छस् त भन्दा अब तपाईँहरू चाहिँ अरू अरू कसले कलाकारले बोलाउँदो रहेछन्, आइज भनेर कति पैसा दिउँला भन्दा रहेछन्, अनि बाउले लिएर जाँदा रहेछन्।
चाहिँ झुट बोलिरहेछन् स्कुल गइरहेको।
अब मलाई त्यो पनि थाहा छैन, म अर्का पछाडि लाग्दिनँ। हेर्नु, झुट बोले कि के के बोले तपाईँहरूले थाहा पाइसक्नु भएको छ, तपाईँहरू गइसक्नु, तपाईँहरू प्रत्यक्ष भेट्नलाई थाहा नभएर मलाई के थाहा हुने हो त नि।
होइन, केही मिडियाको साथीहरू जानुभएको रहेछ त्यहाँ, हाजिरी हेर्दाखेरि चाहिँ रङ।
हाजिरी त।